ल यो भिडियो चाहिँ हाम्रो धरानको मेयर साहब हर्क साम्पाङसम्म पुऱ्याइदिनु होला सम्पूर्ण श्रमदान साथीहरू, तपाईँहरू सम्पूर्णले। र तपाईँहरूले पनि यो भिडियोलाई हेरेर, यो कमेन्टलाई हेरेर तपाईँहरूले पनि हर्क साम्पाङसँग जसको भेटघाट हुन्छ होइन, श्रमदानमा तपाईँहरू सँगसँगै काम यानि कि श्रमदान गर्नुहुन्छ, तपाईँहरूले पनि यो भिडियोहरू हेर्नुहोला, बुझ्नुहोला होइन। अनि यो कमेन्टलाई हेर्नुहोला। मैले हिजो मात्रै एउटा भिडियो बनाएर हालेको थिएँ, हर्क साम्पाङ सरकै समर्थक हो म, तैपनि उहाँले चाहिँ अहिले अरू अरू नेताहरूको कुरा काट्दै हुनुहुन्छ होइन, यस्तो उस्तो भन्दै हुनुहुन्छ। त्योभन्दा पनि आफ्नो पार्टीलाई, आफ्नो भिजन मिसनलाई देखाएर अगाडि बढ्नु होला भनेको थिएँ। उहाँले आज एउटा कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टलाई माथि मैले हाइलाइट गरेर चाहिँ बोलिरहेको छु। हो यस्तै भएर चाहिँ भोलिको दिनमा आज तपाईँलाई हाई हाई हर्क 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 सर हर्क सर होइन, माटो माटो श्रम संस्कृति पार्टी भन्ने साथीहरू पनि भोलि कुलमान कुलमान रवि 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 अरू अरू पार्टी भन्दै जान्छन् के। त्यो भएको कारणले हुन त कुलमान सर पनि ठिक छ, उहाँको ठाउँमा रवि पनि ठिक छ, नराम्रो भन्दिनँ म उहाँहरूलाई, राम्रै मान्छे हो। तर पनि अहिलेको माग भनेको हर्क साम्पाङ नै हो देशको नेतृत्व गर्ने। त्यो भएको कारणले तपाईँले आफ्नो मिसन भिजन होइन, आफूले चाहिँ कसरी अहिलेको समयमा जित्ने, माथि पुग्ने, त्यसलाई मात्रै हेर्नुहोस् होइन। तपाईँको कुरा राइट छ, सत्यलाई सत्य भन्नु, गलतलाई गलत भन्नु, तर कोही कोही बेला चाहिँ होइन तपाईँले ढाँट्दा पनि राम्रो हुन्छ भने ढाँट्नु पनि पर्छ है। त्यो भएको कारणले म तपाईँलाई त्यही भन्छु। अब धेरै त म भनिरहँदिनँ होइन, भन्न पनि अब मलाई त्यस्तो धेरै आउँदैन तपाईँको लागि, अब तपाईँलाई भन्नु त आवश्यक छैन, तर पनि मान्छेले जिन्दगीमा जानेको चाहिँ सबै कुरा हुन्छ, तर जान्दा जान्दै पनि त्यही हरेक वर्ष भनौँ न, कति वर्ष एउटै काम गर्दा गर्दै जान्दा जान्दा पनि त्यही कामले गर्दा गर्दै एक दिन मिस्टेक हुन्छ क्या, त्यस्तै नै भएको मात्रै हो तपाईँमा है। त्यो भएको कारणले अबको दिनहरूमा अबको तपाईँको जति पनि बेलामा यानि कि श्रम संस्कृति पार्टीको अब कार्यक्रम हुन्छ हरेक जिल्ला जिल्लामा, त्यो जिल्लामा अरूको कुरा नगर्नुहोला। तपाईँ आफ्नो भिजन र साथीभाइहरूलाई जोडिँदै होइन अझै राम्रो बन्दै जानुहोस्, अनि तपाईँलाई अझै साथीहरूले सपोर्ट गर्छ। भोलिको दिनमा तपाईँलाई बहुमत भोट दिने भनेको पनि त्यही जनता हो, साथीभाइ हो, र भोलिको दिनमा हराउने पनि तपाईँलाई त्यही जनता हो, जिताउने पनि त्यही जनता हो। त्यो भएको कारणले अहिले तपाईँले के सोच्नु पर्यो भन्दा कसरी मैले चाहिँ आफूतिर आकर्षण गर्ने, भोट ल्याउने, त्यतातिर आकर्षण गर्नुहोस्, अरूको खुट्टा अरूको कुरा नगर्नुहोस्। हुन त तपाईँले खुट्टा तान्नु भएको होइन, रियालिटी कुरा गर्नुभएको हो। यो मलाई मात्रै होइन, नेपाली लगभग लगभग सबै मान्छेलाई थाहा छ, तर पनि मैले भनिनँ कोही कोही बेला ढाँट्दा राम्रो हुन्छ भने ढाँट्नु पनि पर्छ अरे के है। मैले हिजो पनि भनेको थिएँ, कागतीलाई काट्न जान्यो भने, निचार्न जान्यो भने मात्रै रस आउँछ, तर निचार्न जानिएन काट्न जानिएन भने रस आउँदैन। त्यो भएको कारणले अहिले कागती काट्ने होइन, निचार्ने बेला होइन, बुझ्नुभयो नि। अहिले भनेको तपाईँले कागतीको बोट रोप्ने बेला हो, अनि त्यसपछि पछि थुप्रो कागती फल्छ, त्यसपछि जसरी काटे पनि जसरी निचारे पनि भयो क्या, बुझ्नुभयो नि। मेरो कुरा बुझ्नुभयो होला तपाईँहरूले। र जति पनि साथीहरूलाई हर्क साम्पाङको होइन ठाडो अब बोली अनि मै हुँ भन्ने, मैले जति जानेको कोही छैन भन्ने एउटा एक किसिमको त्यो हुन्छ नि, हुन त अब कतिपय मान्छेमा हुन्छ त्यो एक किसिमको घमण्ड एटिच्युड, त्यस्तो कुराहरूलाई हेरेर हर्क साम्पाङको विरोध सपोर्ट गर्ने मान्छेहरू पनि विरोधी नहुनु होला। किनभने सबैमा सबै गुण हुँदैन। उहाँको राम्रो पक्षलाई हेरेर सपोर्ट गर्नुहोस्, नराम्रो पक्षलाई हेरेर होइन। आफूलाई पनि हेर्नुहोस् न, तपाईँमा सबै गुण राम्रो छ त? छैन होला, एउटा न एउटा गुण त नराम्रो होला। त्यो भएको कारणले हर्क साम्पाङको राम्रो गुणलाई हेरेर चाहिँ अगाडि बढ्नुहोस् होइन, सपोर्ट गर्नुहोस्, नराम्रो गुणलाई बिर्सिदिनुहोस्। हिजोको दिनमा लगभग लगभग धरानको युवावासीहरूले उहाँलाई सपोर्ट गर्नुभएको कारण के थियो भन्दाखेरि एउटै थियो, घुस खाँदैन भनेर, नत्र किन गर्नुहुन्थ्यो होइन। पक्कै पनि यो मान्छेले चाहिँ घुस खाँदैन, देश चाहिँ बनाउनु नबनाउनु त्यो भोलि हेर्दै जाउँ, तर एक रुपियाँ पनि यसले घुस खाँदैन भनेर चाहिँ भोट दिएर मेयरमा जिताएको हो क्या। उहाँले पनि भन्नुहुन्छ, धरानको वासीहरूले पनि भन्नुहुन्छ। हो त्यस्तै उहाँको एउटा राम्रो गुण हेर्नुहोस् होइन, अनि त्यसपछि अब देशको नेतृत्व गर्ने ठाउँमा पुऱ्याउँ सबैजना मिलेर, अनि भोलि उहाँको काम हेर्दै जाउँ न। काम राम्रो भएन भने त फेरि हिजो अस्तिको जेनजीको आन्दोलन जस्तो भइहाल्छ त, जुनै पार्टी पनि गए पनि होइन, काम राम्रो भएन भने त भोलिको दिनमा त्यही हुने हो नि त।